कहिलेकाहीँ के हुन्छ भने हामीले हाम्रो कमजोरीको बारेमा भन्दिराख्दाखेरि हामी सुन्न सकिरहेका हुँदैनौँ। जुन दिन व्यक्तिले आफ्ना कमजोरीको बारेमा कुरा गर्न सक्छ, घन्टौँ तपाईँको बारेमा कुरा होस्, त्यो पनि तपाईँका नराम्रा पक्षको बारेमा, त्यो कुरा भइराख्दा हामी कतिन्जेल बसेर सुन्न सक्छौँ भन्ने कुरा बहुत महत्त्वपूर्ण कुरा हो। यदि कसैले आफ्ना कमजोरीको बारेमा कुरा गर्न सक्छ, सुन्न सक्छ, त्यसलाई स्वीकार्नु दोस्रो कुरा हो। फेरि सुन्नु सामान्य हो, स्वीकार्न सक्छ, स्वीकार्छ जसले भने त्यसले सुधार्ने पनि साहस गर्छ। र जसले यसरी आफ्ना कमजोरीका बारेमा सुन्दछ, स्वीकार्दछ, स्वीकारेर सुधार गर्दछ भने त्यो व्यक्ति कहिले साधारण रहनै सक्दैन। त्यसो भएको कारणले गर्दा त्यो बडा साहसीको काम हो। वेदव्यासले पनि यो कुरा भन्नुभएको छ, म भित्रै केही न्यूनता छ, मलाई नि हेर्नु भनेर हिजो आएको थियो प्रसङ्ग। स्नातस्य मे न्यून मलम विचक्ष्व, मे विचक्ष्व, मलाई हेर्नुहोस्, म भित्र के न्यूनता छ भनेर व्यासले पनि भन्नुभएको थियो। तसर्थ आफ्ना कमजोरीको बारेमा कुरा गर्नु बहुत साहसको कुरा हो, तर सबै व्यक्तिले कहाँ सुन्न सक्छन्, सक्दैनन्। त्यसैले दुर्योधनले सुन्न सकेन अनि खुब गाली गर्यो विदुरजीलाई। तब विदुरजी महाराजले कौरवहरूको त्याग गरिदिनु भयो। एक मात्रै सज्जन पुरुष कुलमा छ भने त्यो कुलको रक्षा हुँदछ। तबसम्म लङ्कामा केही भएन जबसम्म लङ्कामा विभीषण थिए। जुन दिन विभीषणले लङ्कालाई त्यागिदिए, लङ्का तहस नहस भयो, हनुमानले लङ्का नै जलाइदिए। जबसम्म विदुर साथमा थिए कौरवहरूको केही भएको थिएन, कौरवहरूको रक्षा भएको थियो। जब विदुरले पनि त्याग्नुभयो अनि कौरवहरूको विनाशको दिन सुरु भयो।